ल हिजो मात्रै निङ्गुरे खोज्न जाने आधी टिम चाहिँ यहाँनिर आज फेरि पत्रे जङ्गलमा दाउरा भेट्यो भने दाउरा, भेटेन भने सुँगुरको लागि चारो खोजी ल्याउने भन्ने भएर हिँड्दै गरेको। म चाहिँ यसो साथी एउटा सानो कन्टेन्ट पनि भयो है, साथी पनि भयो। यता हेर्नु न, हिजोको निङ्गुरे टिमको आधी
आधी आइयो आज।
अरू चाहिँ?
अरू कोही
आज नभ्याउने।
नानी सानो छ।
कतिजना छुट्टिनु भयो? तिन, चारजना।
चारजना।
चारजना छुट्टिनु।
अँ।
चारजना।
ए अँ, चारजना छुट्टिनु।
दुईजना छैन।
आज चाहिँ कता हिँड्नुभएको आमा?
आज चाहिँ दाउरा, घाँस, चारो।
ए।
के पाइन्छ सबै।
ऊ पर एकजना।
खोइ। ए।
यता हाम्रो नाना बसिराख्नु भएको छ हामीले पर्खेर।
उयो।
माइलीको खुट्टा त्यो हिजोकोले देखेर।
पर चाहिँ हाम्रो किपा दिलबहादुर राणा छ चामलिङ बजारबाट आउनुभएको होला। दिपा, एकछिन जङ्गल कहाँ गएर आउनुभएको? दमक। धेरैजनाले पहिले पहिले गरेको दुःखहरू अझै बिर्सेको छैनन्। कोही त विदेशमा बसेर है पहिले पहिलेको त्यो दिनहरू सम्झेर भिडियोमा देखेर अझै त्यो क्या जङ्गल जाने, माछा मार्ने अथवा दाउरा बोक्ने के के हुन्छ नि पहिले पहिले गरेको काम, त्यो भिडियो हेरेर अझै याद आउँदो हो होइन। अनि नेपाल आएर आफ्नो घर परिवारसँग, पहिलेको साथीहरूसँग बसेर फेरि जङ्गल जानु, पहिलेकै त्यो रिफ्रेस गर्नु, पहिलेकै त्यो क्या सम्झना गराउनको लागि। पहिले पहिले च्याउ खोजेको पनि याद आउँदै होला। पानी झरीमा भिज्दै माछा मारेको, जङ्गलमा पाठपूजाको लागि सखुवाको पातहरू खोज्न आएको कति याद आउँदो हो साथीहरूलाई। आज त्यस्तै भइरहेछ र आज आमा, नाना, छिमेकीहरूसँग चाहिँ जङ्गल जाने, पहिलेको जस्तो जङ्गल गएर यसो भारी बोक्ने अथवा घाँस बोक्ने त्यो सम्झना छ, सम्झना गर्नु पर्यो भनेर चाहिँ। अनि यहाँ आज आमाहरूसँग जाँदैछु, म पनि छु यहाँ। एक्लै एक्लै नपठाउनु पर्यो। I mean एउटा यो कन्टेन्ट क्रिएटरको यो कन्टेन्ट लागि मात्रै होइन, त्यसो सुरक्षा पनि हुन्छ भनेर चाहिँ कि।
क्या हो क्या हो होइन? अनि म त त्यतिकै जिल्लो त मन पराउँदिनँ नि त, कस्तो बेहोरा छ टमाटर थालेको छ।
ल यो अहिले चाहिँ जङ्गलभित्र सानसानो बुट्टाहरू, झारपातहरू पुरा काटेर क्या यस्तो परैसम्म देख्ने बनाएको छ। यता काटेको फेरि फर्किँदैछन् है। ल है, यता चाहिँ पत्करे च्याउ, सेतो रातो पत्करे च्याउ पाउने ठाउँ।
ल चाहिँ हामी पत्करी डाँडातिर पनि भन्छौँ। यहाँ यता यो साइडमा चाहिँ पत्करी चाहिँ प्रायः भेटिन्छ है। अघिल्लो अघिल्लो भिडियोतिर नि हेरिराख्नु भएको होला यही यो ठाउँ।
घुमाउँदै लिएको थिएँ कि।
कहाँ? ए ऊ यहाँ थोर अड्केछ क्या हौ।
दुइटा
अँ, दुइटा खाँदिनँ। यो त उयो होइन पानी मलाई।
थोर अड्केछ यहाँनिर पुरा।
त्यहाँनिर अघि राखेको रहेछ कत्रो।
यहाँ हामीलाई लोभ लागेर कस्तो भइसक्यो थोर
यसले यो खाने पानी आमा ए कस्तो हुन्छ
मिठो हुन्छ।
यो पानी ल्याउनु बिर्सेछु मामा।
लिएको छ त पानी।
नानाले बोकेको अब।
ए म त किन्नु भन्दा बिर्सेछु नि त।
मैले नि त बोकेन आज।
दाउराभन्दा घाँस।
यो हो चरचरे यहाँ छ, यहाँ छ हौ, यहाँ
यहाँ लहरा।
ए यो थियो,
अँ
यो सुँगुर खान्छ।
भनिरहेको छु आमा। के अरे?
म चाहिँ यो भन्दा ए
होइन होइन, यो हो। यहाँ हेर्नु नि दाउरा।
बिस्तारै झडक झडक पार्नु।
ए
अनि म त कहाँ भारी पुऱ्याउनु रहेछु त अनि।
होइन, टिप्दै जानुपर्छ क्या साइती।
यसको चाहिँ के टिप्नु पत्ता?
म चाहिँ यो भनिरहेको छु आमा, यो त्यो त ल उयो हो काट्ने लेले।
अमला खाएको।
फेरि फेरि यस्तो आउँदैन, सन्तान नाच्नुहुन्छ फेरि।
यसको नाम चाहिँ के अरे आमा?
चरचरे अरे हौ, चारो कम त मजाले खाँदैन।
चरचरे। अनि पत्ता चाहिँ खाने कि यसको लहरा खाने कि
पत्ता ला झऱ्यो नि हौ।
के त हामीले
बाख्राले कि सुँगुरले?
बाख्राले सुँगुरलाई अब यी बाख्राले त खान्छ।
सुँगुरले गर्छ, बाख्राले गर्छ, गाईले भारी पुग्यो मेरो। यो होइन पत्ता सुनौ न।
ए
पत्ता पो।
ए हामीले त उयो पो लिएको त नि, के पो अरे बोरा।
होइन भरे लहरा उठ्ने बोरा त लिएको छु तर कहाँ
यो पनि होइन नाना।
हो त
ए म त जरै पो उकिरहेको, फल्छ होला नि त।
यो
ल यस्तो हुँदो रहेछ यो सुँगुर बाख्रा, कस्तो मजा खाने क्या सुँगुर बाख्राले।
तोस रोटी बेटा। ए तोस रोटी चाहिँ हो। ए जमरा हुन्छ नि।
ल यो त डोनट होइन?
एउटा त रह्यो।
डुनट बाबु कोक यहाँ छ त, कोको कोला।
ए होइन, म नाम पानीसँग चाहिँ खानु पऱ्यो।
ओहो, यो कहिलेको बासी हामी खानेकुरो घरमा बासी भन्यो। यो अहिले पकाएको होला त, कति महिना अगाडि पकाएको, पोहोरै पकाएको होला।
महिना हुँदैन, महिना हुँदैन।
हप्ता पनि त
र पनि बासी नै हो।
अहिले जाडोमा हप्ता हुन्छ, गर्मी महिनामा यसको डेट हुन्छ कि त्यहाँ लेखेको हुन्छ।
हामी चाहिँ अब घरमा
अघि अब नहेरी खायौँ होइन, डेट चाहिँ लेखेको हुनुपर्ने हो।
ए अहिले यहाँ पनि हुन्छ डेटहरू।
हुन्छ त,
डेट अफ भएको हालिदिन्छ नि, थाहा पायो भने सबै।
त्यस्तो थाहा पायो भने त हामी नै उजुरी गर्छौँ।
हामीले नि नखाँदा हुन्छ, यसो डेट छैन भने। तर यो डुनो चाहिँ हप्ता महिनाको चाहिँ हुँदैन, अलिक कालो कालो भइहाल्छ नि त, आउट हालिदिनु। त्यसरी त सल छाप्नुपर्छ।
ल अब खाजा खाइसकेर चाहिँ
ल सल त ल्याइएन आज। आमाको खेल्नु त
ल
बेलुका बेलुका अथवा दिउँसो भनौँ न 3:15 जस्तो हुन लाग्यो। अब हामी लाग्दैछौँ।
तिमीलाई गल्ती छ खेल्छु। अँ खेलिदिनु त आन्टी, खेलिदिनु भरे त आउनुहुन्छ।
लु लु लु, दाउरा बोक्नु, दाउरा बोक्नु रहर गर्ने मान्छेलाई आज।
ल आमा यो बोकिदिनु, म त्यो बोक्छु। हुन्छ
10 वर्ष पछाडि
बिहानी हराला है।
लु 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 लु,
बिस्तारै बिस्तारै खुट्टा बिग्रेला।
मेरो पो भारी गरौँ रहेछ त सबैभन्दा।
लक्ष्मी त नानाको पो।
मिना अलिकति उठाइ त देऊ देऊ, मेरो झन् गर्नु।
ल आउँ त चाहिँ नाना गरौँ हुन्छ होला हौ, उयो दिनु न।
नाना त्यो म बोकिदिन्छु ब्याग।
लु नुनु अगाडि
ल खै त ल्याउनु त ब्याग।
म त हिँड्दिनँ अगाडि त।
ल हिँड्नु हिँड्नु, कता हो बाटो चाहिँ?
नाना हिँड्नु अगाडि।
बाटो चाहिँ कता हो मलाई थाहा हुनु पर्यो नि। बाटो हेर्ने
गर्ने ब्याङ्गेर चाहिँ यहाँ त
त्यो कुन
आमाले दुइटै लाउनु भयो खुट्टा।
मैले अघि घुमेको भएको छोटो छोटो चाहिँ तलामा बनाउनु भएको।
ल है अस्मिता नानी चाहिँ 10 वर्ष पछाडि
हेर्नु न कस्तो देखिरहेको छ।
जङ्गलबाट यसरी दाउरा बोकेर।
बाटो पत्ता लगाउनु
हामीले अघि यो बाटो आएको।
अगाडि यसरी बानीहरू हान्यो जङ्गलको बाटो। कता केमा अड्किन्छ, कुनै बेला केमा अड्किन्छ।
ओइ ओइ ओइ,
यो नानाको चाहिँ नानाको अवस्था खतरा भइरहेको छ त। म बोक्छु त्यो भारी। ल म दाउरा बोक्छु।
अनि म बोक्छु। यिनीहरू बिसाउ हो।
होइन, कता डाँडामा बिसाउनु पनि जान्छु कि यत्तिकै मैले बिस्तारै के हो यो?
ए
के थियो कि भुक्का भयो नि। के हो? यो यस्तो गर्नु पर्दैन।
बिस्तारै बिस्तारै।
बाख्राको होला हौ। गरौँ रहेछ नि यो दाउरा त।
गरौँ त।
गरौँ होला नि हौ।
यहाँ पो दुख्यो। त खरखर कुद्छु हुनुहुन्थ्यो।
म बोक्छु भनेको
गरौँ पुरा
अलिकति त्यो चिप्लिन्छ भन्ने डर।
साह्रो गरम छ नि त्यो त फेरि।
दुईटा
सक्नुहुन्छ नाना?
सकिन्छ
के नसक्ने, तर
सकिन्छ।
राम्रो फोटो होइन?
बिजाउने छैन सायद।
छैन, बिगाउनु
ए
छैन छैन।
मजाको छ कि होइन? अलिक लामो बाटो हिँडिन्थ्यो होला जङ्गलको बाटोले क्या, साह्रो परे।
ल बान।
ऊ चिप्लेर आइ त जान्छ अनि यस्तो राम्रो।
यो यहाँनिर पछाडि यसो घोचा लगाइदिउँ।
ल अब चाहिँ घाम पनि परे पुगिसक्यो, हामी पनि छिट्टै छिट्टै जङ्गलबाट निक्लेर घरतिर लाग्दैछौँ। खै म बोक्छु भनेको मान्नु भएन, मलाई चाहिँ यहाँ भिडियो गर पछाडिको लागि हुन्छ भनेर भन्नुहुन्छ, त्यो पनि ठिकै हो कुरा। बाटो यस्ता कता कता बाटो, म चाहिँ यता पछाडि पछाडि बस्नलाई डर पनि भएन। जस पछाडि साथी छ अथवा छोरा छ कोही छ भन्ने हुन्छ नि त। अघिसम्म हुँदाखेरि यहाँ साथीहरू पिकनिक खाइराख्नु भएको थियो, खोइ कहाँ कहाँको साथीहरू गएर पनि पुरानो भइसके, यता बिसाउनु भएछ।
अब यहाँबाट कति पो टाढो छ हौ?
यहाँ आउँदै हुनुहुन्छ हाम्रो के हो नाम, के पो थियो नाम, बस हाम्रो आन्टी आउँदै हुनुहुन्छ भारी
पुरा मेरो फ्याजत भइरहेको हुन्छ नि।
दिदी यहाँ हेर्नु त
को म पुरै चिल्चिलो नि त, चिल्चिलो छ नि त, त्यो भएर होला।
कस्तो राम्रो देखिरहेछ।
भइरहेको हुन्छ मेरो।
यहाँ हेरिदिनु न एकतालि।
को म यो अनुहारै देखाउँदै
अब चाहिँ फाइनल्ली हामी घर आइपुग्न लाग्यौँ। आन्टीहरू आउँदै हुनुहुन्छ माथि च्यान डाँडा। फाइनल्ली घर आइपुग्न लाग्यौँ। च्यान डाँडामा हो यो चाहिँ।
पुसको दिनमा यस्तो हुन्छ भने जेठ असारमा के होला भन्नु सकिएन।
मलाई दाउराको भारी देखेर आत्तिन्छ होला हौ मेरो त।
क्या हो? बाख्रा।
आन्टी, तपाईँको भारी पो भाग्न भाग्न आँटे जस्तो छ त। ल, हाम्रो बाक्लो बस्ती आइसक्यो। ल, घर आइपुग्यो हे। हौचिन अरे। ए, ल, म, ए, ल, होइन, होइन, ठिक छ, लागेन, लागेन। ल, सुरुवात पनि नामीबाटै भयो, अन्त्य पनि नामी
thank you, साइली बुवालाई धन्यवाद सबैलाई आजको भारी।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम, Jewelry King USA, 1995 Morse Road, Columbus, Ohio, 43229. Phone, Tara Lohani, 614-698-8836. Narayan Rasaili, 716-715-3536.